साथीहरू, यहाँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अहिलेको अवस्थामा तपाईँहरू कुनै पनि व्यक्ति विदेशमा आउन चाहनुहुन्छ भने निम्न कामहरूमा आउन सक्नुभयो भने हजुरहरूले चाहिँ छिटो भिजा पनि पाउन सक्नुहुन्छ र हजुरलाई चाहिँ छिटो चाहिँ विदेशमा आउन सक्नुहुन्छ होइन। यो के छ भनेपछि यो कामहरूमा चाहिँ धेरै डिमान्डहरू नेपालमा पनि जान्छ र हजुरहरू सजिलैसँग यो काममा विदेशमा आउन सक्नुहुन्छ र विदेशमा आइसकेपछि यो कामलाई चाहिँ चेन्ज गरेर हजुरहरूले आफ्नो क्यापेबल के छ होइन, आफ्नो योग्यता के छ त्यही अनुसारले तपाईँ दोस्रो काममा पनि सिफ्ट भएर जान सक्नुहुन्छ कि। तपाईँ त्यसै गरी चाहिँ सजिलैसँगै विदेशमा आउन सकिने होइन, यो मिडल इस्ट कन्ट्रीहरूमा चाहिँ आउन सकिने र कम लागतमा विदेश आउन सकिने र यहाँ आएपछि चाहिँ सजिलैसँग अरू कामहरूमा चाहिँ चेन्ज गर्न सकिने काम भनेको चाहिँ तपाईँले सुरुमा पहिलो नम्बरमा के छ भने तपाईँ चाहिँ क्लिनरहरू हुन्छ नि होइन, क्लिनरको काममा चाहिँ आउन सजिलैसँग भिजा पाइन्छ कि, सजिलैसँग भिजा लाग्नुहुन्छ र लाग्छ र तपाईँ सजिलैसँग यो युएईमा, त्यसपछि गएर साउदी अरबमा, कतारमा, कुवेतमा चाहिँ तपाईँ सजिलैसँग यो क्लिनरको काममा आउन सक्नुहुन्छ। र क्लिनरमा चाहिँ तपाईँको 900, 1000देखि 1200, 1500देखि 1800सम्म हेरी हेरी होइन, तपाईँको एग्रिमेन्ट अनुसार फरक पर्न जान्छ। त्यसै गरी दोस्रो नम्बरमा के छ भने साथीहरू, दोस्रो नम्बरमा तपाईँले ड्राइभिङको कोटामा चाहिँ विदेश सजिलैसँग आउन सक्नुहुन्छ है साथीहरू। तपाईँहरूको चाहिँ ड्राइभिङमा 1800देखि लिएर 3000सम्म चाहिँ साथीहरूले सेलरीहरू थापिरहेको छ र तपाईँ ड्राइभिङमा आउनुभयो भने यदि तपाईँमा चाहिँ नेपालमा ड्राइभिङ लाइसेन्स छ भने तपाईँ त्यो ड्राइभिङ लाइसेन्सलाई चाहिँ इन्टरनेसनल लाइसेन्समा कन्भर्ट गरेर तपाईँ चाहिँ विदेशमा आउन सक्नुहुन्छ र यसको डिमान्ड पनि नेपालमा धेरै गइरहेको हुन्छ र तपाईँले सजिलैसँग त्यो कामहरू गर्न र भिजाहरू पाउन सक्नुहुन्छ, विदेशमा सजिलै आउन सक्नुहुन्छ। दुई नम्बर। तिन नम्बरमा चाहिँ के छ भनेपछि यदि तपाईँहरू चाहिँ नन स्किल हुनुहुन्छ, केही पनि तपाईँसँग सिपहरू छैन भनेपछि तपाईँहरू यो कन्स्ट्रक्सन सम्बन्धी कामहरू होइन, लेबर सम्बन्धी कामहरूमा पनि सजिलैसँग भिसा पाइन्छ कि। एकदम म्याक्सिमम् भिजाहरू गइरहेको हुन्छ नेपालमा, यसको डिमान्डहरू चाहिँ एकदम गइरहेको हुन्छ र तपाईँहरूले चाहिँ सजिलैसँग यो कन्स्ट्रक्सन सम्बन्धी होइन, लेबर सम्बन्धी कामहरू चाहिँ मा सजिलैसँग तपाईँहरू आउन सक्नुहुन्छ भनेर मैले हजुरलाई जानकारी दिएँ। त्यो तिन नम्बरमा भयो भने चार नम्बरमा के छ भने हजुरहरूले चाहिँ सजिलैसँग विदेशमा आउन सक्ने भनेको हजुरहरूले चाहिँ यो इलेक्ट्रिसियनमा, प्लम्बरहरूमा पनि सजिलैसँग भिजाहरू जान्छ र सजिलैसँग भिजा लाग्छ र यसमा चाहिँ यो सजिलैसँग डिमान्डहरू चाहिँ प्रशस्त मात्रामा गइरहेको हुन्छ कि। नेपालमा चाहिँ प्रशस्त मात्रामा डिमान्ड जाने भनेको यो प्लम्बरहरूमा र यो इलेक्ट्रिसियनहरूमा पनि धेरै गइरहेको हुन्छ। यो चाहिँ कन्स्ट्रक्सनको कामहरू भइरहेको छ मिडल इस्टहरूमा, धेरै कन्स्ट्रक्सनहरू, धेरै धेरै ठुल्ठुलो बिल्डिङहरू बनाउनु पर्ने कामहरूको चाहिँ एकदम द्रुत गतिमा भएको कारणले तपाईँहरूले यो इलेक्ट्रिसियन होइन, प्लम्बरहरूमा काम जान्नु भएको छ र यसमा पनि छिटो भिजा लाग्ने र छिटो आउन सजिलोसँग आउन सक्नुहुन्छ तपाईँहरूले। हजुरहरू चाहिँ सेक्युरिटी गार्डमा पनि आउन सक्नुहुन्छ होइन, तर सेक्युरिटी गार्डमा चाहिँ अलिकति तपाईँहरूको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजहरू राम्रो भएको हुनुपर्छ होइन, तपाईँको हाइट वेट बेरिङहरू चाहिँ राम्रो भएको हुनसक्छ र सेक्युरिटीको पनि डिमान्ड चाहिँ प्रशस्त गइरहेको हुन्छ, तर त्यसमा चाहिँ हजुरहरू सेलेक्सन हुने सम्भावना अलिकति कम हुनसक्छ र हजुरहरूले सेक्युरिटी गार्डको पनि मा पनि आउन सक्नुहुन्छ भनेर मैले जानकारी गराएँ हजुरलाई। के छ भने प्लम्बरहरूको अनि यो इलेक्ट्रिसियनहरूको चाहिँ तपाईँको 1800देखि लिएर 2500, 2600सम्म चाहिँ यिनीहरूको सेलरी हुन्छ। त्यसै गरी क्लिनरको देखि 900देखि लिएर 1800सम्मको हुन्छ। अनि हजुरहरूको चाहिँ यो ड्राइभरको चाहिँ यो 1800देखि लिएर 3000सम्म ड्राइभिङहरूको होइन हेरेर हुन्छ। त्यसै गरी सेक्युरिटी गार्डको चाहिँ अब यो 1800देखि लिएर 3000सम्म सेक्युरिटी गार्डको पनि सेलरी हुन्छ। मैले जानकारी गराएँ। यो यिनीहरू सेक्युरिटी गार्डहरू सम्बन्धीको अन्य कुराहरू डिटेलमा हजुरहरूलाई जानकारी लिनु छ भने मेरो च्यानलमा भिजिट गर्नुहोला र मसँग जोडिनु होला यस्तै यस्तै अन्य जानकारीहरू पाउनुको लागि। हवस् साथीहरू, अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते।